नमस्कार, म श्रीराम। लामो समयको ग्यापपछि आज एउटा संवेदनशील भिडियो लिएर उपस्थित भएको छु। हुर्कदै गरेको मेरो छोरीलाई निशाना बनाउँदै यो भिडियो तयार पारेको छु। मलाई विश्वास छ यो भिडियो हेरिसके पछाडि प्रत्येक छोरीका आमा बाबाले यसलाई सराहनीय मात्र होइन, एउटा सेयर त अवश्य गर्नुहुनेछ। एउटा बुबा आफ्नी छोरीलाई असाध्यै माया गर्थे, प्राणभन्दा पनि बढी प्रत्येक बाबाले गर्ने गर्छन्। आमा बाबाको लागि आफ्नो सन्तान कालो र गोरो हुँदैन, अग्लो र होचो हुँदैन। ती बुवाले छोरीका हर इच्छा पुरा गरे। भगवान्सँग माग्न ढिला हुन्थ्यो, बुवासँग माग्दा उति नै बेला। आफ्ना छोराछोरीलाई असाध्यै माया गर्नु, उनका इच्छाहरू नमार्नु, तर त्यो हदसम्म माया पनि नगर्नु ताकि उनीहरूको भविष्य खतरामा परोस्। त्यति धेरै माया पनि नगर्नु कि एक दिन हाम्री छोरी विवाह गरेर पराया घरमा जाँदैछिन्, यो संस्कार बदलिएको छैन। जतिसुकै माया गर्नु, छोरीको आचरणमा ध्यान अवश्य दिनुहोस्। त्यति धेरै माया पनि नगर्नुहोस् कि ऊ जिद्दी बनोस्, ऊ सानो र ठुलोको भेद भुलोस्, मान मर्यादा भुलोस्, ऊ भुलोस् कि म नेपाली संस्कार र संस्कृतिकी छोरी हो। ती सुख र सुविधा दिनु, तर त्यति धेरै सुविधा पनि नदिनु ताकि भोलि हामीले दिएको सुविधा हामी सबैका लागि गलाको पासो बनोस्। ती बुबाले छोरीलाई असाध्यै माया गरे, त्यो मायाले छोरी लडाकु भई। याद राख्नुहोस्, लडाइँले छोरीको घर बस्दैन, छोरीको घर बस्छ उसको अनुशासनले। 8 बजेसम्म सुत्ने कसैले केही भने उसैको ठुलो स्वर, संस्कार बिल्कुल शून्य भए कि नानी हो, तिमीहरूको गलत आचरणले, तिमीहरूको घमण्ड, तिमीहरूको अहङ्कार आमा बाबाले त सुन्ने गर्छन्, तर पराया घरले सुन्ने गर्दैन। तिमीहरूको ठाडो जवाब आमा बाबाले त सुन्ने गर्छन्, तर विवाह गरेर जब पराया घरमा जान्छौ, पराया घरले तिम्रो गलत आचरणलाई सहने गर्दैन। त्यो छोरी लडाकु भई, जिद्दी भई, आमाले त भन्ने गर्थिन् छोरी यो ठिक होइन, बुबाले भन्ने गर्थे पर्ख छोरी सानै छ। आज छोराछोरीका हरै छोरा चाहनाहरू पुरा गरेर उनलाई केही बेर खुसी त बनाउन सकिएला, तर यही आदत यदि छोरीमा लाग्यो भने यसले जिन्दगीभर आँसु बगाउन पर्नेछ। हामीले देखेका छौँ पुलपुल्याइएका छोराछोरीले अभावमा रहेका व्यक्तिहरूको जिन्दगीलाई कदर गर्दैनन्। छोरीलाई पाल्नु कुनै सन्तको तपस्याभन्दा कम्ती गाह्रो चिज होइन। त्यो छोरी ठुली भई एउटा राम्रो खानदान हेरेर, संस्कारी केटा हेरेर त्यो छोरीलाई अन्माए भव्यताका साथ प्रशस्त धन दौलत दिएर। तर विवाह गरेको एक महिना पनि नपुग्दै छोरीको फोन आयो, बाबा जति सक्दो छिटो यहाँ आएर मलाई लैजानुहोस्, म यो घरमा यहाँभन्दा बढी रहन सक्दिनँ। बुबाले सम्झाउँदै थिए, छोरी त्यति राम्रो संस्कारी घरमा दिएको। बुबाको कुरा काट्दै छोरीले भनी, बाबा मलाई जिउँदो देख्न चाहनुहुन्छ भने जति सक्दो छिटो मलाई आएर लैजानुहोस्, अरू कुरो मलाई थाहा छैन। बिचरा लाचार बुबा। छोरीको बाउ बन्नु कुनै बच्चाको खेल होइन। भोलिपल्ट बिहानै छोरीलाई लिन भनेर बुवा त्यहाँ पुगे। जब त्यहाँ पुगे कसैले नमस्कार समेत गरेन। तपाईँकी छोरीको एउटा गलत आचरणले सम्धि घरमा तपाईँलाई मर्यादा राखिँदैन। यदि छोरीको आचरण सही हुन्थ्यो त सबैले भन्ने गर्थे, धन्य हुनुहुन्छ तपाईँहरू, यति संस्कारी छोरी हामीलाई दिनुभएको छ। त्यो छोरीले भनी, बाबा यो घरको त पानी पनि नपिउनुहोस्। ती बुबाले छोरीको मुख बन्द गर्दा भने, छोरी त्यसो भन्नु हुँदैन, म सम्धिनीसँग कुरा गर्छु। सम्धिनीका अगाडि गएर छोरीले गरेका गल्तीप्रति माफी माग्दै त्यो बुबाले भने, भोलि बिहानै म छोरीलाई केही दिनका लागि लिएर जान्छु सम्धिनीज्यू, मलाई आज्ञा दिनुहोस् कि फेरि म 2-4 दिनमा फिर्ता गरिदिन्छु। तब सम्धिनीले टर्रो भाषामा भनिन्, भोलिसम्म किन कुर्नुहुन्छ, अहिले नै लैजानुहोस्, के काम छ यसको यहाँ, र जब लिएर जानुहुन्छ यसलाई यो घरमा फिर्ता लिएर नआउनुहोस्। भर्खर मात्र भित्राइएकी नयाँ बुहारी, जाँड रक्सी पिउने, आधा दिनसम्म सुत्ने, जथाभावी बोल्ने, अनि यस्ती चोथाले छोरी भोलि आफूले दिएको सम्पत्ति समेत लिएर जानुहोस्। बिचरा ती बुबाको शिर झुक्यो। बुबालाई थाहा भयो छोरीको गलत आचारले उनीहरू रुष्ट बनिसकेका थिए। जब छोरीलाई लिएर गए, बाटोमा सोधे, छोरी यो परिस्थिति कसरी सिर्जना भयो? तब छोरीले भनी, बाबा मलाई कहाँ दिनुभयो, बरु म कुमारी बस्ने, यो घर त नरक हो नरक। सासू डङ्किनी जस्ती छ, ससुरो चण्डाल, जेठाजु राक्षस छ, देवर आवारा, नन्द एक नम्बरकी चोथाले छ, अनि पति त साक्षात यमराज, अनि छिमेकी म कहाँ जान्छु र के गर्छु भनेर चियो र चर्चो गर्छन्, अनि घरमा आएर कुरा लगाइदिन्छन्। याद राख्नुहोस्, 90% पराया घर खराब हुँदैनन्, तर बरु 90% हाम्रो छोरीको आचरण खराब हुन्छ। एउटा व्यक्ति खराब हुनसक्छ, दुईटा व्यक्ति खराब हुनसक्छ, साराका सारा व्यक्ति खराब, यहाँसम्म कुनै छिमेकी पनि सही छैन। छोरीको आमा बाबा अत्यन्तै समझदार बन्नुपर्ने हुन्छ। जब छोरीलाई लग्दै थिए, छोरीले भनी, बाबा म त्यो घरमा अब दोबारा कहिल्यै फर्किएर जाँदिनँ। मुटुमाथि ढुङ्गा राखेर बुबाले भने, छोरी चिन्ता नलेऊ, हामी छौँ, तिम्रो दाइ भाउजू छन्। जब घरमा पुगे भाउजूले आँखा तर्न थालिन्। 2-4 दिनका लागि हो भने त सबैले मर्यादा राख्छन्, जब कहिल्यै नफर्कने गरी आएको पत्तो पाउँछन् त सबैले छिछि र दूर दूर सहनु पर्ने हुन्छ। हिजो ठाडो जवाब सुन्न परेकी भाउजूले आज बदलाको भाषामा भनिन्, छटाएर हिँड्न पाइनेछिन्, एक महिनामै फिर्ता। मन्दिर गयो, पँधेरा गयो, बजार गयो, जहाँ गयो जसले पनि हजार प्रश्न तेर्स्याएका छन्। कहिले जाने हो, लिन आएनन् कि जाने होइन, के अन्तै सुरु गरेकी छौ? हामीलाई त पहिल्यै थाहा थियो, घर गरेर खाने त आचरण नै छैन, आफ्नो बाउको घरमा बसेकी छ, छिमेकीको पेट जल्छ। सबैभन्दा आरिस र टिक्का टिप्पणी गर्ने त आफ्ना आफन्त नै थिए। या त ऊ घर बाहिर निक्लन हुन्न थियो, या त ऊ अत्यन्त उदास बनेर आउँथे। हिजो उसको पैसामा मोज मस्ती गरेका साथीहरू आज उसँग बोल्न चाहँदैनन्। उनका आमा बाबाले भनिदिएका छन्, त्यसको सङ्गत गर्यौ भने तिमीहरूको पनि घर बस्दैन। त्यो छोरीको उदासपन देखेर बुबाले भने, छोरी तिमी यति धेरै उदास किन छौ? तब छोरीले भनी, बाबा मलाई त यहाँ झन् बाँच्नै दिएनन्, दुनियाँले हजार प्रश्न गरेर अब म धेरै बाँच्दिनँ होला। त्यति बेला ती आमा बाबुले पुरै पृथ्वीले आफूलाई थिचेको महसुस गरे। त्यो दिनदेखि आमा बाबा कहिल्यै मुस्कुराउन सकेनन्। न निद्रा थियो, न भोक, न चैन थियो, बरु डर थियो कि छोरी कतै आत्महत्या पो गर्छ कि हो। यो समाज व्यक्तिको प्रगतिमा चुपचाप रहन्छन्, चर्चा जब उसको बदनामीको हो त लाटोले पनि मुख फोर्न थाल्छ। त्यसैले छोरी आफ्नो सुन्दर भविष्यको लागि सम्हालिएर हिँड्ने गर्नु, सम्हालिएर बाँच्ने गर्नु, आफ्नो आचरण र अनुशासनमा ध्यान दिने गर्नु। धन्यवाद भिडियो हेरिदिनु भएकोमा। यदि यो भिडियोप्रति तपाईँहरूका कुनै जिज्ञासा छन् भने तपाईँहरू लेख्न सक्नुहुन्छ। भिडियो मन परे लाइक र सेयर पनि गरिदिनु होला। म फेरि आउँछु यस्तै कुनै सन्देशमूलक भिडियो लिएर। त्यतिन्जेलसम्मका लागि यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।